हार्दिक अनुरोध गर्दछु।
लासो लानन लानन थुजेछे महासचिव अनिला मोक्तान तामाङज्यूलाई। सर्वप्रथम त आज यस ऐतिहासिक चौथो नेपाल तामाङ घेदुङ इजरायलको ऐतिहासिक चौथो वार्षिक उत्सव कार्यक्रमको अवसरमा चौथो वार्षिक उत्सव मनाउनु सफल हुनुभएकोमा नेपाल तामाङ घेदुङ इजरायल सपरिवारलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनहरूमा पनि यस्तो वार्षिक उत्सवहरू धेरै धेरै मनाउन पाओस्, मनाउन सकोस्, यो धेरै मेरो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा, मलाई नेपाल तामाङ घेदुङ इजरायलद्वारा आजको यस ऐतिहासिक कार्यक्रममा यहाँहरूले मलाई सम्मान गर्नुभएकोमा म आभारी छु।
नेपाल तामाङ घेदुङ इजरायलका
नेपाल तामाङ घेदुङ इजरायल सपरिवारप्रति यहाँहरूले सम्मान गरिदिनु भयो, मलाई धेरै धेरै खुसी लाग्यो।
नेपाल तामाङ समाज घेदुङको पूर्व अध्यक्ष उहाँ र उहाँकै कार्यकालमा नेपाल तामाङ घेदुङ र नेपाल तामाङ समाजको एकता सम्पन्न भएको थियो।
यहाँहरूले सम्मान नगर्नु भए पनि म यत्तिकै सम्मानित छु तपाईँहरूको नजरमा। त्यसको लागि यहाँहरू सम्पूर्णलाई लानन लानन थुजिछे व्यक्त गर्न चाहन्छु। र समय छोटो छ भनिसक्नु भएको छ महासचिवजीले, त्यही भएर म छोटकरीमा मेरो मन्तव्यहरू राख्न चाहन्छु।
उहाँ अब केही समयपछि सदाको लागि नेपाल जाँदै हुनुहुन्छ उहाँलाई नेपाल तामाङ घेदुङ इजरायलले आजको ऐतिहासिक कार्यक्रम मार्फत तामाङ पहिचान हलेक केशरलाल कोडाई उहाँलाई सम्मान गरेर बिदाई।
अर्को कुरा, यो नेपाल तामाङ घेदुङ इजरायलले आयोजना गरेको यस वार्षिक उत्सव कार्यक्रमको अवसरमा तामाङ राष्ट्रिय वेशभूषा प्रतियोगिता कार्यक्रम राख्नुभएको थियो। मलाई असाध्यै चित्त बुझ्दो कार्यक्रम हो यो। हामीले यस्तो कार्यक्रमहरू पहिला पनि गर्नु पर्थ्यो र पनि यो पालि गर्न पाएकोमा र म आफू पनि सहभागी हुन पाएकोमा धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। र संस्थाले आयोजना गरेको कार्यक्रममा म सहभागी हुन पाउँदा म अत्यन्तै खुसी पनि व्यक्त गर्न चाहन्छु। यो अवसर दिनुभएकोमा नेपाल तामाङ घेदुङ इजरायल आयोजक टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अर्को कुरा, संस्थाले आयोजना गरेको यो कार्यक्रम यो निर्णायक मण्डल लगायत यो आयोजक समितिको हातमा नरहेर यो सार्वजनिक निर्णय र सार्वजनिक सेयर र लाइकको कदरमा जसको सेयर बढी जसको लाइक बढी त्यसले जित हुन्छ भनेर अस्ति नै एउटा औपचारिक पहिला औपचारिक जानकारी दिनुभए अनुसार अब यो हुन त आज मैले जितेँ, तर मैले जितेको कारणहरू यहाँहरूलाई सार्वजनिकमा सबैजनाले देखिसक्नु भएको छ। मैले यो लाइक एन्ड सेयर मैले कुनै घुस दिएर लिएको लाइक सेयर पनि होइन, कसैले मैले पैसा तिरेर किनेको लाइक सेयर पनि होइन। सार्वजनिक रूपमा सबैले मन पराएर सेयर गरिदिनु भयो, मन पराएर लाइक गरिदिनु भयो। सो प्रतिस्पर्धा कस्तो हुँदो रहेछ र प्रतिस्पर्धा के हो भन्ने पनि अलिकति बुझ्ने एउटा अवसर पाएँ, त्यसमा धेरै खुसी लाग्यो। यो अवसर नेपाल तामाङ घेदुङ इजरायलको आयोजक टिमले मलाई प्रदान गर्नुभयो र यो लाइक एन्ड सेयरले यो आयोजित गरेको कार्यक्रम जित्नको लागि म भन्दा पनि मेरो शुभचिन्तकहरू लागि पर्नु भएको छ।
शुभचिन्तक त हुन्छ, तर 2 घन्टामा 1200 सेयर चाहिँ हुँदैन, म चाहिँ मान्दैन।
अब यो तपाईँ त्यहाँ बस्नु, अब यो
तर त्यो चाहिँ हुँदैन, त्यो चाहिँ एकजना दुईजनाको हात होइन त्यो।